आमा भइना संसार सायदै चल्दैन होला। मेरी आमा त यस धरतीमा हुनुहुन्न, तर मेरो बाबा चाहिँ हुनुहुन्छ आजै कार्यक्रममा। मेरो बाबालाई सम्झेँ स्टेजबाटै। जीवन दुःखै दुःखको खेल रहेछ। खेल्दा खेल्दै खेल्दा खेल्दै आज नेपाली सङ्गीतमा लागेको पनि 17 वर्ष भएछ। मलाई रेडियो नेपालले धेरै पाठ सिकायो। त्यसो त जति राम्रो काम गरे पनि हाम्रो समाजले तैँले राम्रो काम गरिस् है भनेर कमै मात्रामा भन्ने गर्छ, तर पनि म जिन्दगीमा कहिल्यै पछि हटिनँ। आज साँच्चै खुसी छु। एकचोटि सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, सम्पूर्ण गीतकार, सङ्गीतकार, सम्पूर्ण असल व्यक्तित्वहरूको यो समारोहका बीच जो जति उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई शिर झुकाएर हार्दिक नमन गर्छु। म केही होइन, मैले केही नै जानेको छैन। अलिअलि गीत गाउने कोसिस गरेँ, त्यसको प्रतिफल आज विरही कार्की एकल साँझ अलिकति सामाजिक सद्भाव जोडेँ। राम्रो गरेँ अथवा राम्रो गरिनँ, म आफै अनभिज्ञ छु। सायदै राम्रो गरेँ होला, सायदै। मेरो यो कार्यक्रमलाई देशदेखि विदेशसम्मको सहयोग रह्यो। स्पोन्सरका रूपमा आदरणीय दाई विष्णुप्रसाद बराल, भाउजू लक्ष्मी बरालको ठुलो सहयोग पाएँ मैले। अनि त्यो सहयोग समक्ष पुर्याइदिने मेरो आफ्नै दाजु, जसलाई मैले धर्म दाजु मानेको छु, राम डाँगी, आज यहीँ हुनुहुन्छ यहाँहरू। उहाँलाई पनि एकचोटि हृदयले सम्झेँ मैले। सहप्रायोजकको रूपमा एसियन खबर.कमले सहयोग गरिदिनु भएको छ। म हङकङ जाने क्रममा साथीलाई साथी बनाएको थिएँ, झरना कुमार थापा। सम्भवतः आज एसियन खबरका तर्फबाट सुमनजी हुनुहुन्छ होला, सम्झिएँ। लोकसञ्चारकर्मी नेपालको सहयोगले आज यो हलमा रौनकता थपिएको छ। मिडियाको लागि ठुलो भूमिका निभाइदिनु भयो। लाइभका लागि अरनिको टेलिभिजन र एनटिभी प्लसको ठुलो भूमिका रह्यो। यी सम्पूर्ण म्युजिसियनहरू अनि सिजिएमसी एफएम, क्लासिक एफएम, देशभरका एफएम रेडियो, टेलिभिजन, पत्र पत्रिका सबैलाई सम्झिएँ। सायदै सबैलाई सम्झिन असमर्थ छु होला, कति भुलेँ होला। आज खुसी महसुस गर्छु, मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ मेरो अगाडि। सबैभन्दा धेरै सुभद्रा अधिकारी दिदीलाई सम्झिन चाहेँ। दिदीलाई मैले यो कार्यक्रममा अत्यन्तै धेरै सम्झिएँ। मेरो आमा भन्ने गीतमा दिदीको भूमिका छ, त्यसैले दिदीलाई मैले छुटाउन चाहेको थिइनँ। अलि धेरै भावुक भएँ भने सायद भावुकताले सीमा नाग्ला, त्यो भावुकतालाई अलिकति टुटाउन चाहन्छु। कहीँ कतै हामी बिचबाट कमी कमजोरी भयो भने सरी भन्न चाहन्छु। मेरो हितैषी साथीहरू, मेरो दाईहरू सत्यस्वरूप, मेरो साथी गजीत लगायत लगायत यहाँ धेरैको उपस्थित छ। हेमन्त दाई, मैले सबैलाई अत्यन्तै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। बोल्ने क्रमलाई छुट्याएँ, सायदै गीततर्फ लम्कौँ कि जस्तो लाग्यो। तपाईँको आमा, मेरो आमा, हामी सबैको आमा, यो धरती आमा हो, यो माटो आमा हो। आमा बिना संसार चल्दैन। म सुभद्रा दिदीलाई एकचोटि स्टेजमा बोलाउँछु, प्लिज। एकचोटि सुभद्रा दिदीका लागि यो स्टेज अलि बल्छ होला, please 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 please. कहीँ कतै गल्ती गरेँ भने सरी भन्छु। दिदीलाई दिदी भन्दिनँ, आमा भन्छु म। म दिदी भन्दिनँ, आमा भन्छु, प्लिज। यति बेला आमा प्रस्तुत गर्छु तपाईँ सबैका लागि। मेरी आमालाई सम्झिन्छु, अर्कै आमालाई पाएको छु यो स्टेजबाट। यति बेला आमा प्रस्तुत गर्छु। एकचोटि आफ्ना आमाका लागि सबैको ताली प्लिज, आमाका लागि।